कानुनको अक्षरलाई मात्रै समातेर कानुनको जुन एउटा भावना स्पिरिट हुन्छ त्यसलाई नहेरिकन यो प्रक्रिया अगाडि बढ्यो भने चाहिँ न्याय हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले जुन हतारका साथ डाक्टर केसीलाई गिरफ्तार गरिएको छ त्यो चाहिँ त्यति हतार आवश्यक थिएन। निश्चित रूपमा हामीले न्यायालयको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। त्यसमा डाक्टर केसीको पनि म पुरै सम्मान भएको म पाउँछु। भर्खर मात्रै मैले उहाँलाई प्रहरीको गिरफ्तारमा भेटेर आएको छु।
एकछिन बाइट लिइरहेको छु यार।
अहिले पनि उहाँको भनाइ के छ भने म त अदालतको मान कायम रहोस् भन्ने मेरो अभियान हो, मानहानि गर्ने मेरो कुनै मनसाय छैन भन्ने उहाँले कुरा अहिले पनि गरिराख्नु भएको छ। र मलाई लाग्छ फेरि उहाँको जीवन समग्र जीवनलाई हेर्दा त्यो नै सत्य हो। त्यसैले चाहिँ हतारमा उहाँलाई यस ढङ्गले गिरफ्तार गर्नु, अपमानपूर्ण ढङ्गले व्यवहार गर्नु त्यो त हुँदैन थियो र अहिले त्यसो नगरिकन उहाँलाई चाहिँ रिहा गरिनुपर्छ भन्ने मलाई लाग्छ।
म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लागोस्, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो, यो प्रतिक्रिया पनि हो।